सिक्किममा भएन भए भने लग्यो त अन्त
भने कि भनेन तौलाइमा देख्यो। तिन खेपको पालीमा चाहिँ के गर्यो अरे
खसी छिनायो नि।
लुटेर। म पेसोक खरबारी भेना र बडालाई लिएर आएको छु साथीभाइ। विशेष कुरो चाहिँ के हो भने खर नपुगेकोले गर्दा चाहिँ खरबारीमा खर लिनु आएको र त्यो खर लिने मान्छेले चाहिँ अब मलाई त्यति चिनेको छैन रहेछ फोनमा बात मार्दा। उसँग चाहिँ मेरो हल्का प्र्याङ्क हुन्छ है, उसँग अलिकति मेरो अब त्यस्तै खालको कुराकानी हुन्छ र तपाईँहरूले हेर्नुहोस् होला कस्तो कुराकानी हुने रहेछ है। अन्यथा नसम्झिनुहोस्, नरिसाउनुहोस्, कस्तो कुराकानी हुने रहेछ त्यो तपाईँहरूलाई म देखाउने छु है। म बिच्काउँछु त्यो मान्छेलाई, ल हल्ला नगर्नु कि दुई भाइले, तपाईँहरू चुप लगाएर हेर्नु मात्रै हो, त्यसलाई अलिकति म बिच्काइदिनु पर्यो भन्दैछु। ल अहिले हामी खरबारी आइपुग्यौँ है दाजु, नमस्कार।
हो नमस्कार, धीरज राई,
हजुरको शुभ नाम चाहिँ? धीरज राई, खरबारी।
खरबारी।
यो रोड चाहिँ यहाँसम्म अन्तिम हो,
अब यहाँबाट जाँदैछ उँधो यसपालिलाई खनु भनेर 600 रुपियाँ।
जाँदैछ। खर चाहिँ कसरी भयो? हाम्रो धेरै साथीहरूले किन्नु खोज्छ, म पनि किन्छु हो। अघि चाहिँ किन मलाई धम्की दिएको अन्त, आउँछु भन्छौ भाइ तिमी आउँदैनौ भनेर।
अन्त मैले 3 खेप भइसक्यो।
अन्त अस्ति आफै गुगल पे चल्दैन, क्यास पैसा लिएर आऊ भाइ भनेको होइन मलाई।
म
अन्त क्यास निकाल्नु समय लाग्दैन।
गुगल पेले काबु भयो नि त।
खर कत्रो छ भारी देखाउनु पर्यो हामीलाई, कसरी भारी हो?
हेर्नुहोस् 600 रुपियाँ भारी दिन्छु। यहाँबाट 6 भारी लग्यो।
6 भारी धमाधम छ धन्दा।
अब यो राख्नु चाहिँ मैले 6 महिना भयो।
6 महिना चाहिँ भयो काटेर राखेको।
यो माथि तिनचुलेको थेवा दाजु हुँदैन, उहाँले लान्छु भनेर चाहिँ मलाई निकाल्नु लगाएको धोका दियो।
अँ ए धोका दियो खेबाले।
हजुर
ओ भएन मिस्त्री लिएर आएको छु फेरि, भारी हेरौँ त। र तपाईँहरूलाई खर चाहिएमा हाम्रो यहाँ दाजु, अब हाम्रो चिनाजाना, उहाँलाई अस्ति अर्डर गरेको थियो, डाम्रे सिरु भन्छ यसलाई।
10 बिटा छ, 10 बिटा तेरो त तेरै हुन्छ नि।
कत्रो छ भारी हेरौँ न हौ बिहान, 600 अरे।
हेर्नु नि
ए सानै रहेछ त हौ माल त निकाल्दा त
10 बिटा छ,
हो। लु हालौँ त,
करेक्ट 10 बिटा।
लु गाडीमा हालौँ। के गर्नुपर्छ, हामीले लोड गर्नुपर्छ कि तपाईँले गर्छ?
अब तपाईँहरूले छिटोको लागि तपाईँहरूले पनि सघाउनु पर्यो,
होइन नि अन्त पैसा फेरि चाहियो होला नि त लोडिङको त, त्यसो त काम गर्दैन कसैले, जम्न अनुसारको कुरा छ दाजु।
हाम्रो त त्यस्तो छैन, फेरि माग्दैन लोडिङ सोडिङ।
ए माग्दैन हाम्रोतिर त, पैसा बेगर त कामै गर्दैन हाम्रो गाउँमा त। बडा त्यो फुल हटाएर ल। ल साथीभाइ माल लोड भइसकेर हुन्छ उसँग अहिले मेरो कुरा। 6 बारी भयो, कतिवटा उब्रियो?
3 बारी होला हौ।
अन्त मिलाएर दिनु नि त, म कारापिरिप लन्छु तिनवटा पनि दिइहाल्छु मिलाएर तपाईँले। लु मिलाएर दियो भने मेरो पनि पैसा कम्ती छ, बाँकीमा हो भने त म एउटा क्विन्टलको सुँगुर डल्लै काट्ने मान्छे हो। मेरो कुरा क्लियर। ऊ केटाहरू मसँग पढेको केटाहरू त ऊ माथितिर जाने, यो गाउँ त मेरो चिना जाने। तपाईँ मलाई चिन्नुहुन्छ दाजु?
चिन्छ है,
को मलाई भन्नु त?
थेबाकोमा चिन्छु नि तपाईँलाई त। अन्त
थेवासँग पो हिँडेको अरे म ला अब।
थेबाको सानो सुँगुरको बच्चा छैन अहिले, अनलाइनमा आइहाल्छ मेरो सुँगुरको बच्चा ल्याउनु भन्यो भने। मैले सोद्धा त मलाई त्यसो भन्यो नि त,
अनलाइनमा अरे? अँ अनलाइनमै मात्रै व्यापार गर्ने अरे म।
अनलाइनमा मात्रै व्यापार गर्छु भन्यो हो, सोधिनँ नि। टाउको डल्लै उठाइदिने,
टाउको डल्लै लाने। सुँगुर बच्चा चाहिएको छ?
टाउको ल्याउनु आएको हो, मलाई दिएन भने त हुँदैन भने झगडा हो। मासु लगेको छैन, टाउको त अन्त मासु नकाटी नै लगेर गइहाल्यो। खुट्टा
त्यहाँ देखेको मलाई दाजुलाई आज यसो मिलाउँ भनेर आएको त। लु मिलाएर दिइहाल लु तिनवटा पनि त्यो माथि तिनवटा के राख्छु अब, मैले भिडियो सिडियो बनाइदिएको छु हो, अर्को पालि तिमीलाई अझै माग्छ देऊ अब।
अब 6वटा भइगयो हो, 7वटा 8वटा 9वटा रहेछ।
अँ 9वटा रहेछ लु दिइहाल दिइहाल, त्यति के राख्छु अब, तिम्रो नम्बर सम्बर हालिदिन्छु होइन भेना। अब चाहियो भने साथीभाइले अझै पनि कन्ट्याक्ट गर्छ नि त। यस यस केटा, यो केटाहरू सबै चिनाजानै केटाहरू हो।
नहाल्नु नहाल्नु अब भयो, निकाल्दिनँ खर्नु, आफ्नै घर बनाउँछु।
किन किन
भोलि मिस्त्री भनिसक्यो, भोलि बनाउनु लागि
होइन, अब कुनै बेलामा फेरि चाहियो नि त। भाइहरू ठिकठाकै कहाँ पुगेर आज?
एकदम। तपाईँ
ए चर्चबाट? म एकदम ठिकठाकै।
हो।
होइन मलाई त चाहियो नि त अर्को वर्ष त।
अर्को वर्ष ननिकाल्ने के हो?
यस्तो हो नि त। यो मेरो भानिस त यो बनाउने बेलामा त गान्तोक ट्रेनिङमा गएछ हो।
के बनाउने अरे त्यसले चाहिँ के गर्नु काम?
होमस्टेकै डल्लै भनेर चाहिँ मैले कसैलाई नदिई काटेर राखेको थिएँ नि त। अन्त भानिससँग कन्ट्र्याक्ट हुँदा त भानिस त ट्रेनिङ अब जान्छ पऱ्यो बेङ्गलोर कता उता पास भएर पनि हो।
ए
हिजो अस्ति माथि त्यो दिपक क्या हो।
अब साथीभाइ तपाईँहरूलाई अघि मैले भने उहाँलाई अलिकति यसो खरबारीमा गएर चाहिँ थर्काएर धम्काउँ भनेको त मेरो चिनाजानै परेछ फेरि हो। धम्काउनु पनि मिलेन, थर्काउनु पनि मिलेन, अब साथीभाइ नै रहेछ हो, गुरुजीहरू रहेछ। अब लु सरी, हात चाहिँ मिलाउँ। अब तिनवटा उब्रेछ, कन्ट्याक्ट नम्बर दिनु नि त हाम्रो केटाहरूले, कसै साथीभाइले होमस्टे बनाउनेले लान्छ कि तिनचुलेतिर तक्दातिर। खरको घर त राम्रो हो होइन, किन चाहिँ लाँदैन, किन लाँदैन?
तिनचुले तक्दा लाँदैन, तिनचुलेहरू लाँदैन। त्यहाँबाट खोज्यो मात्रै, मैले मेसेजहरू पनि पठाएको हो, छ खर लगेन।
अब यहाँ यस्तो हो नि त, अब यस्तो हुन्छ नि त, खरको कन्ट्याक्ट भनेको चाहिँ सबै कुरोको बिजनेसको कन्ट्याक्ट हुनु पर्छ कि पर्दैन? अब आज मैले तपाईँको कहाँबाट कन्ट्याक्ट पाएर त म आएको, तपाईँले मलाई ढाँट्दैछ नि त। अस्ति तपाईँले त किलोमा दिएको अरे नि तौलेर खर त, मलाई चाहिँ किन भारीको हिसाबमा दिएको?
यस्तो भएको
तपाईँले यसरी चालबाजी गर्नु मिल्छ यहीँ वल्लो घर र पल्लो घरलाई?
मैले चालबाजी गरेको होइन,
तपाईँ हेर्दा मात्रै सुधो रहेछ, तपाईँ त अलिक चालबाजी मान्छे पो रहेछ त।
चालबाजी गरेको होइन। खर रास मेरो, हेर्नु म डुबेँ।
खर रास हुँदा चाहिँ तपाईँले तौलेर दिने, अब कम्ती हुँदा हुँदा चाहिँ मलाई चाहिँ बिटाको हिसाबमा दिने।
अब यो खर उसले भन्यो मलाई तौलाइमा दिनु नि भन्यो,
त्यति बेला लैजा भने भनेन तौलाइमा?
उसले अन्त तौलेर लाने भयो। अन्त मैले बोकेको खर त मेरो स्किममा भएन, भए भने लग्यो त।
भने कि भनेन तौलाइमा?
अन्त
देख्यो, म त यसरी पक्रिन्छु नि त मान्छेको पोइन्ट त।
त्यो चाहिँ सिस्टम के रहेछ भने चाहिँ तौलाइको खरको सिस्टम चाहिँ तपाईँको काट्दैछ ल्याउँदैछ तौलिँदैछ लाँदैछ, त्यस्तो सिस्टम रहेछ नि त।
के रहेछ, के रहेछ त? कहाँ चाहिँ हरियै हरियो त कुन चाहिँ गाडीले लान्छ?
हाम्रो चाहिँ त्यस्तो सिस्टम रहेछ।
हरियो खर लान्छ? मेरो त खुद मिस्त्री बाउ लिएर आएको छु।
मलाई थाहा थिएन, यो त मैले त अन्त कटाएको त अन्त अहिले होइन, डिसेम्बरको जाडोहरूमा काटिसकेको।
ए
गहिरोमा
तब ऊ तल नि हौ
त्यो दिलीपको घर तल दिलीप घर थियो
त्यहाँ पो चालबाजी खेलेको रहेछ त है।
मुनि, त्यहाँदेखि मुनि दिलीप घर जानुभएको।
मुनि, पहिला त यतै काममा हिँडेको मान्छे।
ए भगवान्, हामी पेसोको मान्छे, यो ओह्रालो टाकटुक घाँस दाउरा गर्ने मान्छे हामी दुई भाइ।
तब चाहिँ होइन कि उहाँ चाहिँ हो
ऊ
ए बाबा, मलाई चिनेको छैन रहेछ बिहान,
सिमगुना, यो पनि यतैको ससरामधुराको नि।
मलाई चिन्दैन।
सिमगुनाबाट चाहिँ दाउरा बोकेर आउँथ्यौँ है हामी पत्ती टिप्नु।
तल नि हौ
यो लम्पट डल्लै खाएको हामी दाजु।
यिनै काम गरेको मान्छे नि म मान्डेडाको त हो, यो यता ओल्लो गाउँको तत्र पाराहरू चिन्छ, अन्त उसको भतिजो हो,
खरबारी चाहिँ।
मैतेको भाइको छोरा त म, मेरो जमिन छ त्यहाँ।
सँगै काममा हिँडेको हामी
यो गाउँ त डल्लै खाएको त पहिला।
कसरी पर पुग्यो अन्त?
अब छ नि त हौ त्यहाँ कहानी।
हामीलाई पनि यसो लगाइदिनु नि हौ बस्तीतिर, हामी पनि बस्तीतिरै जान्छ।
बस्तीको एउटा खोजेर बिहा गर्नु नि
बिहा गऱ्यो भने चाहिँ पाउँछ।
पाइहाल्छ। ल साथीभाइ, अब यस्तै थियो आजको कहानी। उहाँलाई हल्का ठुङ भनेको मिलाइदियो लु। अब के मिलाउँछ कि मिलाउँदैन दाम?
के मिलाउनु त के अब मिल्दैन, मिल्दैन नि।
त्यो तिनवटा पनि लान्छु, मिलाइदियो भने मेरो पनि पैसाको कुरा हो।
होइन
बाँकी पनि त्यही रेट दिन्छु, बाँकी पनि दियो, कुरा सफा होइन भेना?
हिजो त्यो यहीँकै भाइ हो, यहीँ ग्राउन्डमा बनाउँदैछ नि अहिले, देख्नुभयो होला नि केटाहरू।
देखिनँ मैले के बनाएको अरे त्यहाँ चाहिँ।
ए त्यही त्यो फिरेलवाला घर बनाउँछु भनेर छ बारी हिजो त लोड गरिदिएको। यहाँ दाउरा मैले बोक्दै थिएँ कि फोन गरेको गरेँ, मैले त भाइ आउँदैछ उताबाट भनेको, खै आएको छैन त अन्त तपाईँको भाइ भन्नु होइन, अन्त आउँछ अरे हौ, फोन गर्छ अरे।
हावा नबोल न, त्यो केटाहरूले त खुद काटेर ल्यायो होला नि, आफ्नै गाउँमा घन्टा खर्किन्छ।
छ बारी लग्यो हिजो लोड गरेको तपाईँले।
काँडा घारी
यहीँको यहीँ ढाँट्छ मलाई। ओ म त अनलाइन सुँगुर बेच्ने मान्छे पो त।
अहिलेकोहरूले खर काट्छ,
अरूले काँडा घारी पनि के काट्थ्यो
त्यो भाइहरूले खर काट्ने खालको छ माथि घुमाउने घर बनाउँछु भन्नु।
नम्बर दिइराख्नु हाम्रो साथीहरूलाई, यसो चाहिहाल्यो भने तपाईँको मुखबाट भनिदिनु नि, भन्नु त एकखेप थाहा छैन
नम्बर त अन्त तपाईँलाई दिएको छु त, त्यही त हो, त्यही हो नम्बर मेरो। नदिनु पऱ्यो हौ, ज्यादा फोन आउँछ होला, होस् दिँदिनँ।
किन होइन दिनु नि, तपाईँको बिजनेस बढ्छ नि त।
होइन मलाई बिजनेस गर्नुमा छैन नि, तपाईँले चाहियो भने तपाईँले भन्नु सक्नुहुन्छ, म ल्याइदिइहाल्छु।
मलाई निकालिदिने अर्को वर्ष। ल ल त्यसो नि, धन्यवाद भाइ।
त्यस्तो हो, हो कि भन्नु त।
ल हामी पनि जाउँ है भेना अब।
नम्बर बाँड्दाखेरि तपाईँको ज्यादाले फोन गरेर खर पुग्दैन क्या,
बाँध्नु यो डोरी छ,
ए
डोरी छैन
त्यस्तो हुन्छ नि त।
डोरी किन छैन हौ? छ नि, म निकाल्छु नि।
त्यस्तो हो,
ल
भन्नु पर्यो नि यो बाँध्नु
खर पुऱ्याउनु पनि त साह्रो पर्छ।
ल ल ल साथीभाइ, अब यस्तै थियो। अस्ति जुन त्यो घर अधुरो राखेको थियो त्यो चाहिँ अब यो लगेर कम्प्लिट हुन्छ। मिस्त्री बाउलाई ल्याएर आएको।
पुगेन भने फोन गर्नुहोस्, राखिदिइहाल्छु हो।
ल ल।
त्यस्तो छैन। अब यहाँ तुऱ्यो भनेर नसोच्नुहोस् हो।
ए त्यो मेरो लागि त भइहाल्छ नि।
मेरो बारीमा
लुम्बुङमा पनि निकालिदिएको थियो है बिहान मलाई, म नगएको त लुम्बुङ, तपाईँलाई अस्ति फोन गरेँ।
30 बारी त मेरो बारीमै छ। अब दुईवटा घर बनाउँदैछ,
ए यो मान्छे त करोडपति पो रहेछ त खर बेचेर। अन्त
दुईवटा घर तलै बनाउँदैछ अब बारीमा खरकै।
खरकै के गर्ने त्यहाँ चाहिँ?
अब गोरु पालिरहेको छु, एउटा गोठ बनाउने,
टुरिस्ट गोरु पनि छ, सुँगुरहरू छ, राई रहेछ, सुँगुर त खान्छ होला?
सुँगुर चाहिँ पालेको छैन, खान्छ नि,
खान्छ, खसी खाँदैन।
खसी पनि खान्छ।
ए खसी पनि चल्ने राई हो। अच्छा, सुँगुर कति खान्छ दिनमा? 1 किलो?
सुँगुर त अब भेटायो भने छैन।
यो गाउँमा सुँगुरहरू छ कि छैन? छैन, सक्यो राईहरूले ढुट्टो काट्यो
सुँगुर दुटो अनिल भाइले
हाम्रो त अहिले सक्यौँ हामीले पनि।
अनिलले।
बढ्नु त दिँदैन अन्त।
ए राम्रै छ ऊ अहिले तपाईँहरूको घर।
राम्रै छ।
परिवार कतिजना?
हामी अहिले 3 जना, छोरी एउटा छ, कलेज पढ्दैछ,
छोराछोरीहरू ठुल्ठुलै होला, बिहा गर्यो? हँ? ए ल ल ल दाजु, त्यसो नि राम्रो गर्नुहोस्, फेरि समय सालमा भेटौँला दाजुभाइको नाता है। तपाईँले दिएको खर लगेर छुवाएर पछि बोलाउँछु, आउनु नि ल, हेर्नु ल।
ल आउनु मन लागिरहेको छ पक्कै।
के छ भनिदिनु पऱ्यो तपाईँकोबाट साथीहरूलाई, बेरोजगार युवाहरूलाई केही भनिदिने गाउँको केटाहरूलाई?
केही छैन मेरोबाट हो। अब यस्तो छ, रोजगार भनेको चाहिँ अहिले पाउनु साह्रो छ।
साह्रो छ।
त्यसले गर्दाखेरि आफै केही प्रकारले हुन्छ कि भन्ने आइडिया चाहिँ लाउनुपर्छ।
बेस्ट कुरो गरे।
यो अरूको आशमा चाहिँ घर पालिँदैन हो, पालिँदैन।
अरूको आशमा चाहिँ हुँदैन, अरूको आशमा बुढी पाल्नु भएन, मिल्दैन।
त्यसले गर्दाखेरि एक भारी बोक्नुपर्छ भन्ने नि लास मान्नु हुँदैन, बोकेर पुऱ्याउनुपर्छ हो।
पक्का कुरा यो चाहिँ तपाईँले एकदम मिठो सत्य कुरो गरे, मेरो मनको कुरा गरे, एकदम राइट,
हामी चाहिँ त्यस्तो खालको मान्छे हो, दुःखमा दुःख गरेर नै हामीले घर जीविका चलाउनुपर्छ नि त।
एकदम राइट कुरो हो यो चाहिँ।
अब यो मैले खर काटेको कहिले भन्नु न, अब 6 महिना 7 महिना भइसक्यो, अर्को वर्ष लागिसक्यो अब होइन, नयाँ साल लाग्नु आँट्यो अब। तर मैले खर राखिरहेँ। अब यो बिक्री भएन भने चाहिँ यहाँ माथि बनाउने होला त्यो हट।
एक दुई पैसा त आयो नि त है।
अब यहाँ स्कुललाई मागेर हो एउटा हावा घर जस्तो हट बनाइदिन्छु, बाँसको घरमै हुन्छ भनेर चाहिँ सोचेको थिएँ मैले।
घरमै हुन्छ। तपाईँले राइट कुरा गर्नुभयो बेरोजगार युवाहरूलाई।
अब भोलि मेरो मिस्त्रीलाई भनिरहेको छु हो, भोलिदेखि तल
यहाँदेखि कति टाढो घर चाहिँ?
तलै नि हो।
कति हिँड्नुपर्छ?
अब यो गाउँको पुछारो मेरो लास्ट बारी पुछारो सिमकुना उहाँले भन्नु भएन, त्यसकै यतापट्टि
10 मिनट? ए पुच्छर तल। ए ए
त्यहाँ चाहिँ मेरो सबै कुरो छ।
त्यहाँबाट त तपाईँहरूलाई 4 नम्बर निकाल्नु सजिलो कि यहीँ सजिलो?
यहीँ हो नि हौ। अन्त कहाँ 4 नम्बर कहाँ हो?
ए हामी 4 नम्बरबाट तेर्सो, पहिला हामी चाहिँ 4 नम्बरबाट तेर्सो घाँसमा निक्लिन्थ्यो नि त।
4 नम्बर त तपाईँको यो बाटै छैन अन्त। यो बाटो छैन नि त, थोरै छ,
ल ल ल, तपाईँलाई एकदम खुसी लाग्यो। उहाँको भनाइअनुसार चाहिँ युवाहरूलाई केही न केही गर भन्ने उहाँको भनाइ छ।
गर्नुपर्छ।
चाहे खर काटा कि दाउरा काटा कि घाँस काटा, काम चाहिँ गर्नु पर्यो नि त। परिवार भएको मान्छेले दुई पैसा आउने चाहिँ हेर्नु पर्यो, चाहे चेप्ला बोतल उठाउ होइन, गर, फोकटे नबस।
काम चाहिँ गर्नु, जे पनि गर, चोर्नु चाहिँ नचोर, चोर्नु नचोर, फोन घोप्टेर नखेल, घोप्टेर फोन चाहिँ नखेल हो, चोर्नु नचोर।
राइट कुरा, दामी दामी, एकदमै दामी कुरा गरे तपाईँले, मलाई मन पर्यो तपाईँको उद्देश्य, तपाईँको विचार चाहिँ मैले माने क्या। म पनि त्यही खालको मान्छे हो नि त होइन। ल त साथीभाइ, उहाँको विषयमा के कसो चाहियो मलाई तपाईँले कमेन्ट लेख्नुहोस्, र खर चाहियो भने कमेन्टमै नम्बर माग्यो भने म दिइहाल्नेछु, म दिन्छु है साथीहरूलाई नम्बर चाहिँ फेरि।
हामी चाहिँ त्यस्तै छौँ हो। दिनुहोस्, केही छैन।
तपाईँले कहिले भ्याउँछ भ्याउँदैन, कति रेट सबै मिलाइदिनु नि। ल ल हस्, बाई बाई गरिदिउँ दाजु।
हुन्छ, Bye bye.
3 खेपको पालीमा चाहिँ के गर्यो अरे?
खसी छिनायो नि, के गर्नु,
लुटेरै छाड्यो,
घुमाएर घुमाएर नि
डुबायो,
दुबई छोडिने, के गर्नु।
ठ्याक्कै नघटाएको हो। 3 खेपको पालीमा त घटाइ छाड्यो।
फर्स्ट त मैले 800 बेचेको,
ओहो, अझै बढाउँदैछ।
800 बेचेको साँच्ची।
मलाई गरेको नाफै हुन्छ नि त दाजु।
3 4
तपाईँलाई बोलाउँछु, तपाईँ खर कहाँ लगाएको छु, कस्तो गर्छु। मलाई त यो खर भनेको चाहिँ के रहेछ भने नि, सालीमै फेर्नुपर्ने चिज रहेछ हो। अब अर्को वर्ष पनि तपाईँलाई फोन गर्नु पर्यो मैले त, हो कि होइन? 3 खेपको पालीमा चाहिँ खसी छिनायो अरे दाजुले, खतरै रहेछ यो भाइ भन्दैछ मलाई। अब हेर दाजुले यस्तो व्यापारी देखेको थिएन यो।
आउँछु भन्छ हो, आउँदैन, आउँछु भन्छ आउँदैन, लास्टमा सट्टै आयो होइन।
आयो पनि घटाएरै लग्यो,
हिजो ए
आएर घटायो है।
6 भारी हिजो त्यो भाइले नलगेको भए त्यो पनि लाने थिएछ नि, लान्थे नि,
लान्थेछ, आइडिया खतरै रहेछ, थाहा भइहाल्यो अरे।
मलाई थाहा भइहाल्यो नि।
होइन दाजु, उताबाट घुमाउनुपर्छ हौ, यस्तो यस्तो अलिक उता लानुहोस् अर्को हुकमा हो, यहाँबाट ल्याउनुहोस् न। लु अब यस्तोबाट यहाँबाट यो छुट्टै फ्याँकिदिनुहोस् न। ल साथीभाइ, फाइनली चाहिँ त्यो गोलघरको लागि खर चाहिँ मैले बुक गरिसकेको छु। त्यो पनि पेसोक खरबारीमा आएर यहाँ दाजुलाई दाम मिलाउँदा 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 उसले कसैलाई नघटाएको अरे, मलाई चाहिँ घटाउनु करै लाग्यो। तर कुनै किन घटायो, मेरो गफै सुनेर घटायो कि गुरुले? गुरु के हो यो? यसो अलिकति
मनी लाएँ नि
मनी लगायो अरे, मनी नै लगाएर घटाइदिएको। ल तानु होइन गुरु, मनी लगाएर घटाइदिएको है। त्यतिको कला चाहिँ रहेछ यो केटाकोमा।
तपाईँको त्यो भिडियो हेरेको थिएँ मैले कि घेनको जोरबङ्गलामा गएको है तपाईँहरू।
अझै यता दिनुपर्छ है, पछाडि अलिक एक दिनुपर्छ। दाजुले त यस्तो खालको लस त अरूले पारेको थिएन होला, डुबाएरै छाड्यो।
खुसी छु तपाईँलाई दियो हो, एकदम खुसी छु।
तपाईँ खुसी छ? ल धन्यवाद। होइन, डिल भनेको यस्तै हुनुपर्छ, मन सफा हुनु पर्यो होइन।
किनभने
अब तपाईँले पनि दुःख गरेको कुरो हो, अब भाइले घटाउँदा तपाईँले पनि अब मन दुखाउनु भएन हो। ठिकै छ भाइ, काम लाग्ने भाइ भनेर दिइहाल्नु भयो। म पनि खुसी छु, तपाईँ पनि खुसी हुनु पऱ्यो क्या।
यस्तो नि त अब
खसी छिनै छ अरे अरे भेना, मैले हरामी रहेछ यो भाइ भन्दैछ।
सुतिन्छ नि त यहाँ
साथीभाइ, कोही बेला बिजनेसमा यस्तो पनि हुन्छ। तपाईँलाई एकदमै धन्यवाद। ल साथीभाइ, उहाँ दाजु एकदमै मनको धनी मान्छे रहेछ। मलाई खरको दाम घटायो भनेर सुर्याएको चाहिँ होइन है मैले, फेरि टिन भारीको त घटाएँ है।
होइन। यस्तो हुन्छ कि चल्दो मिल्दो सरकार पनि त छ नि त होइन र,
राइट कुरो बिजनेसमा अलिकति घटबडी हुन्छ।
गडबडी हुन्छ
मेरो गोरुको 12 टका भन्ने कुरा आउँदैन नि त।
आउँदैन। किन हामी पनि बिजनेस गरेको नि त।
बुढै मान्छे हो नि, बहुत खाइसकेकै हो,
मेरो गोरुको 12 टक्का भनेपछि चाहिँ उठेर हिँडिहाल्नुपर्छ नि त, उसकोमा हुँदैन, ट्याक्कै हुँदैन नि त, मिल्दैन।
हिँडिहाल्नु पऱ्यो। त्योसँग कुरा मिल्दैन, त्योसँग चाहिँ कुरा मिल्दैन।
चल्दैन भाइ,
हिजो छ बारी नसुल्काएको भए त्यो पनि लान्थेछ।
लान्थेछ नि त्यो भाइहरू धन्न छिटो भएछ। म यहाँ दाउरा बोकिदिँदै थिएँ कि 2 फिल दाउरा थियो,
हिजो छ। ल है साथीभाइ, तपाईँहरूलाई चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोस्, मलाई कमेन्ट लेख्नुहोस्।
राम्रै रहेछ,
उहाँले नम्बर दिनुहुन्न अरे, पर्सनली नम्बर मात्रै रहेछ, त्यो चाहिँ मेरोमा छ, म तपाईँहरूलाई दिन्छु है। ल अब लागौँ ल।
मजाले पल्टाइरहेको छु, एकदम खुसी।
ल जे होस् तपाईँ त खुसी छ नि त। ल ठिक छ दाजु, क्यास ह्यान्ड पनि त हो,
फोटोमा देखेको थिएँ, आज त रियलै देखेँ नि त।
रियलै बेहोरा पनि याद पायो है। मन सफा कुरा सफा,
गोरुको टाउको ल्याउनु थेबाले गर्दाखेरि भेट त हुन्थ्यो नि, मिल्थ्यो।
ठ्याक्कै नदिने अरे, मासु नदिने,
गोरु काट्नै छोडेर चाहिँ भेट नभएको नि त। टिकट ल्याएर आउँथ्यो, अन्त टाउको ल्याउनु
कस्तो दिने अरे दाजु धम्की चाहिँ?
लान्छु भनेपछि लान्छु लान्छु हो, होइन खुट्टा चाहिँ लान्छु नि भने खुट्टा पनि लान्छ अरे। अब काट्दै खुट्टा टाउको उठाउँदा त के भयो अन्त, खेल्छ कि गोरु लान्छ।
सुँगुर अनलाइन व्यापार अरे।
अनलाइन अरे हो, अहिले छैन सुँगुरको उयो व्यापारी त्यता।
छैन नि दाजु, चाको छ।